अब ठाउँ पाए जाने, नपाए कहाँ जाने? छोरीहरू 7मा पढ्दैछ, 6मा पढ्दैछ, गाह्रो छ नि।
तर यहाँ त अगाडि पनि आएर हट्नुपर्छ
भन्नुभयो हो, थाहा छ
सूचना दिएको थियो क्या?
सूचना।
भन्नुभयो हो। हामी चाहिँ यो अफिसको बाहर भएर यताबाट सपोर्ट पाएर बसिरहेको हो। अहिलेलाई सर अब यसो गर्नु न, आजलाई छोडिदिनु, म यो भरे सबै निकालेर
सबैको लागि समान हुन्छ, तपाईँले मात्र छोडेर अरू साइडमा आउने कुरो हुन्न।
हामी सबै
त्यो नभन्नु दिदी, सबै हटाउने नै हो, हटाउने नै हो।
ग्यास स्यास के के हो खानेकुरा
टिफिन यस्तो नगरिदिनु न।
अनि उहाँ के हेरेर भने तपाईँको के के छ सामान बोकेर जानु न अब।
जान्छु सर, म साइकल लिएर जान्छु।
हजुर, के के लिएर जानु गइहाल्नु न तपाईँ आफ्नो सामान बोकेर, बाँकी हाम्रो
साइकल लिएर
चिया चाहिँ म थर्मसमा ल्याएर बेच्छु है, घरमा पकाएर ल्याएर पाइन्छ नि।
यहाँ सटर लिएर कहीँ सटर
बस्दैन यहाँ त अब बस्दैन। ल साइकलमा सामान लिएर जानु। गाउँमा घर छैन, जमिन जग्गा छैन, घर मेलम्ची।
घर चाहिँ क्या तपाईँको? ए मेलम्ची हो।
सर अब आजलाई गरिहाल्यौँ, अब ठिकै छ सर। अब रोजगार पनि छैन, यही त चेपमा बसेको छ, कसैलाई केही पनि छैन। अब आजलाई दुध काटिरहेको छ, भोलिदेखि नभएको यो सबै भरे भर्काएको छ, भोलि बिदा छ, भोलि गर्छु।
भोलि बिदाबाट हटाइन्छ सर, बिदाबाट गर्छ
हेर्नु न, हाम्रो पनि बालबच्चा छन् सर, रोजगार छैन, गाह्रो छ नि यस्तो चेपमा। त्यो पनि हामीलाई यो यता अफिसले यति चेपमा यो बारबाट भित्र दिएको छ सर, हामीले कसैलाई बाधा छैन, केही छैन।
सर। भोलिबाट अब भोलि बिदा भनेको
अब हेर्नु बुढाबुढी हामी यहीँ छौँ, अब बच्चाहरू छन्, हामीलाई पनि त गाह्रो छ नि सर। हामी कसैसँग कसैलाई चाहिँ डिस्टर्ब छैन, कसैलाई केही छैन, अब होइन, हामीले पनि रोजगार छैन। हुन त हो नि सर। अब हेर्नु न, हामी पनि ठुल्ठुलो पसल गर्न लगानी गर्ने, हामीसँग रोजगार छैन।
भनेको सर
यही चिया बेचेर बालबच्चा पालेर कोठा भाडा तिरेर बस्नुपर्छ, हामीलाई पनि धेरै गाह्रो छ नि।
बाध्य सर, के
त्यो पनि त हामीले पनि विचार गर्नु पऱ्यो नि हजुर। हामी पनि एउटा मान्छे हो होइन, हजुरहरू पनि सबैको रोजगार त हुँदैन नि सर।
अब भोलि बिदा भयो सर, म
डिस्टर्ब त कसैलाई पनि छैन नि। हेर्नुहोस् न, यो बारबाट भित्र छ।
झिक्न सुरु गर्नु तपाईँले साइड लाउनु हुँदैन, सबैको लागि समान हुन्छ, तपाईँले मात्र छोडेर अरू साइडमा आउने कुरो हुन्न।
अहिलेलाई सर अब यसो गर्नु न, आजलाई छोडिदिनु, म यो भरे सबै निकालेर हाम्रै हो, हाम्रै हो, मलाई निकाल्न कोही नि,
यो साइकल साइड लगाइदियो।
म निकालेर फाल्नु होला।
हाम्रै हो, भरे सबै निकालिदिउँला। यसो गर्नु नि, यो म निकालिदिन्छु, म निकालिदिन्छु। चिया पकाइरहेको छ सर, टिफिनमा हामीले खेर जान्छ। एकछिन एकछिन पक्नु नि तपाईँ, हामी सबै
त्यो नभन्नु दिदी, सबै हटाउने नै हो, हटाउने नै हो।
टिफिनमा यस्तो नगरिदिनु न, एकछिन
के गर्नु त हामीले
आदेश त सबैलाई आएको छ, म हटाइदिन्छु फोहोर नगर्नु।
तपाईँले नसुन्ने हो,
रोजगारै छैन त, रोजगारै छैन त भगवान्।
कति भइसक्यो, पहिला पनि लगेर दिदी
म एउटाले एउटा बालबच्चा पालेर
यहाँ लगभग दिनमा एकचोटि आएर उहाँहरूले चाहिँ यहाँ हटाउनु पर्यो भनेर रिक्वेस्ट गरिराख्नु भएको हो।
प्रत्येक दिन भनेको छ।
दिनमा एकचोटि आएर उहाँहरूले रिक्वेस्ट गर्दा पनि, पटक पटक रिक्वेस्ट गर्दा पनि उहाँहरूले ननिकालेपछि
आजलाई
ए दिदी हट्नुहोस् क्या, त्यहाँबाट हट्नुहोस् प्लिज।
करिबन एक महिनादेखि हट्नुहोस् भन्दा पनि
म हट्दिन्छु ल,
ल छोडिदिनु, छोडिदिनु ल।
नहटेपछि आज महानगरले चाहिँ नटेरेपछि यसरी हटाउन बाध्य भएको यहाँ
आफ्नो सामान लानुहोस्, होइन होइन होइन, त्यस्तो हुँदैन,
अहिले होइन, बेलुका बेलुका सरले भनिसक्नु भरे गर्ने, भरेदेखि मैले
त्यो हुँदैन।
नबजाऊ। ए उहाँहरूले भने नसुनेर सबै सामान हाल्यो। आफ्नो डेक्चीहरू ग्यास के के छ लिएर जानु भन्दाखेरि नआउने, खालि सटर छोडिदिनु भनेर भन्नु।
तपाईँले सामान जोगाउन आफ्नो भनिरहेको छ है।
होइन सर, अब हामी त्यहाँ हटाइदिन्छु म त।
तपाईँले केही नभन्नु, के के चाहिने तपाईँको सामान झिक्नु।
बाटो हो यो,
तपाईँ त्यसो नगर्नुहोस् है, हामी आफै
बाटो हो।
बिदा थियो
मलाई दिनमा एकचोटि यहाँ आउँदाखेरि निकाल्नुहोस् भनेर उहाँहरूले रिक्वेस्ट त गर्नुभएको थियो, तर उहाँले नटेरेपछि आज बाध्य भएर यसरी महानगरपालिकाले उठाउनु।
म बरु थर्मसमा चिया ल्याएर बेचेर बेच्छु, बालबच्चालाई भात।
ए फोन गर, प ल ल ल ल ल ल
काटौँ काटौँ, चौसी काटौँ।
बोर्ड मर्दा भन्नुहुन्छ, बोर्ड मर्नु भएको विश्वास गर्नु। सामान हटाउनु भन्दा मानेन, सुरुमै सामान हटाउनु भन्दा मान्दैन, अनि नमानेपछि साथी सामान दिँदै।
आदेश पनि मान्नै परेको छ, जरिवाना खानु परेको छ।
रेगुलेटर निकाल्नु यता मुनिबाट रेगुलेटर बन्द गर्नु, त्यो यहाँदेखि नपठाइ उता मुनि रेगुलेटर ल्याउनु।
सर, के छ अदालतमा
ग्यास लाने उहाँले बाँड्नु भयो। अब उता कोठा छ लजाने रातो भाइ त्यहीँबाट ल्याएर पकाएर ल्याउनु।
हामी कहाँ गएर बस्ने भनेर
यता लानु न, त्यहाँ कोठा लैजाउँ, त्यो पकाएर ल्याउनु। थर्मसमा
अनि उहाँ के हेरेर भने तपाईँको के के छ सामान बोकेर ल्याउनु न अब। हजुर, ल त्यतिमा लिएर जान्छ, गइहाल्नु न तपाईँ आफ्नो सामान बोकेर, बाँकी हाम्रो काम हामी आफ्नो
अब सामान उहाँहरूले लानुहुन्न, हामी लगिदिनु कोठा राखेको छौँ यहाँ कोठा। चिया चाहिँ अब सर, अब चिया चाहिँ म थर्मसमा ल्याएर बेच्छु है, मैले ठाउँ पाउनु हजुर, अहिले मलाई केही पनि गर्नु पाउनु। चिया चाहिँ म थर्मसमा ल्याएर बेच्छु है, घरमा पकाएर ल्याएर पाइन्छ नि। खै कहाँ हुनुहुन्छ सर? म चिया चाहिँ थर्मसमा ल्याएर बेच्छु, पाइन्छ नि।
यहाँ सटर लिएर बस्नु के बाटोमा थर्मसमा यो हटायो थर्मसमा फेरि हामीलाई दुःख दिइरहने जहिले पनि।
म अहिले लाने हो, मैले पाइँदैन नि त सर,
हाम्रो भनौँ तपाईँको
बच्चा छन् अनि भात खानु पऱ्यो नि त बिचरा, कोठा भाडा तिर्नु।
टेबल हटायो कसले थर्मस हटायो त्यही काम हाम्रो होइन। अब थर्मस यतिखेर उहाँ सटर लिएर कहीँ सटर सटर
त्यो अब थर्मस हटाएको अब यो यहाँ बस्दै नबस्नुहोस् कि दिदी, अब यहाँ त अब बस्दै ल ल साइकलमा सामान लिएर जानु, साइकल यहाँ सामान छोडिदिनु, त्यो छोडिदिनु, यो ग्यासहरू चाहिँ लिएर जानु साइकल। अब त्यतिकै रहेको त्यहाँ उता
भित्र चिया दिनलाई हो
त्यो लाइटरभित्रको हौ यता तान्ने।
यहाँबाट पास।
आउनु अब लाने सर कोठा छ त्यहाँ। अब बिस्तारै ओसार्छु सर, अब साइकल ल्याउनु न उताबाट। सूचना भन्दा नि अब यो बार छ, मजबुरी त हो नि सर। अब बालबच्चा छन्, कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, पढ्दैछन् छोराछोरी, श्रीमानको जागिर छैन, हाम्रो रोजगार छैन, हामीलाई पनि बाध्यता हो नि, सटर छैन, हामी पनि भाडा तिरेर बस्नु सक्ने भए किन यस्तो?
अब के गर्नुहुन्छ, विकल्प के छ अब?
गाउँमा घर छैन, जमिन जग्गा छैन, घर मेलम्ची,
घर चाहिँ क्या तपाईँको? ए मेलम्ची हो। हुन्छ, अब यहाँबाट कहाँ हट्नुहुन्छ अब यहाँबाट?
छोराछोरी पढ्दैछन्, अब ठाउँ पाए जाने, नपाए कहाँ जाने? छोरीहरू 7मा पढ्दैछ, 6मा पढ्दैछ, गाह्रो छ नि।
तर यहाँ त अगाडि पनि आएर हट्नुपर्छ
भन्नुभयो हो, थाहा छ
सूचना दिएको थियो क्या?
सूचना।
भन्नुभयो हो। हामी चाहिँ यो अफिसको बाहर भएर यताबाट सपोर्ट पाएर बसिरह हो।
यसरी उहाँले भनेकै बेला हट्नु भएको थियो भने त सामान लानुहुन्न थियो होला नि त, यसरी हटाउनु सामान लानु भएको छैन होइन?
सामान त लानु भएको छैन, सामान लगे पनि उहाँले दिनुभएको छ, त्यसरी मेरो सामानमा उ गर्नु भएको छैन।
यो अभियान त राम्रो छ नि होइन? क्लियर गर्नुपर्छ।
अब राम्रो त राम्रो छ नि, अब एउटा व्यवस्था पनि त हुनु पऱ्यो नि हामीलाई व्यवस्था हुनु परेन भन्नु न, हामीलाई पनि त रोजगार हुनु पऱ्यो कि व्यवस्था हुनु पऱ्यो।